यहाँ त बार्गेनिङ भएको छ, न्यु खोज्छौ कि मुद्दा लगाइदिउँ भन्ने खालको प्रतिवेदन हो त्यो। के भन्छ प्रतिवेदनले? कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त। रविजीको पक्ष, रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ, उहाँ संलग्न भएको छैन भन्छ। अनि कहाँ चाहिँ संलग्न भयो त भन्यो भने उसको प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनी श्रीमान श्रीमती मिलेर खोल्ने कम्पनी, प्राइभेट कम्पनीमा प्राप्त भएको पैसा हिमामिना गरेछ भन्छ। अब प्राइभेट कम्पनीको पैसाले जुत्ता किन्ने कि पाइन्ट किन्ने कि उसको खुस, त्यो काहीँ ठगी हुन्छ, त्यो काहीँ भ्रष्टाचार हुन्छ? यस्तो मिलाएर तपाईँहरूलाई जनतालाई बेकुफ बनाएर संसदीय समितिले बेइमानी गरेर उसँग मोलतोल गरेर त हामीसँग मिल्छस् कि तँलाई मुद्दा लगाइदिउँ, यता नि हुने उता नि हुने, त्यस्तो दोहोरो। त्यस भएर दुई थरी मान्छे भए अहिले। रविले क्लिन चिट पायो भन्ने एक थरी, रविलाई ठोक्यो अब जाक्यो भन्ने एक थरी, यी दुवै गलत हुन्। यो कसैले भनेको छ तपाईँहरूलाई आजसम्म? छैन नि। किन भन्दैन? यसरी भन्नु बडो गाह्रो छ। मैले कुनै पार्टी छुट्याएको छैन यहाँ, हिजो प्रचण्ड सरकारदेखिको कुरा ल्याएको छ। त्यस कारणले गर्नु पर्थ्यो के त भन्दा सिआइबीले वा प्रहरीले, अहिले त सरकार रविको छैन, हिजो पो रविको सरकार भयो भने छानबिन भएन, त्यसले ढ्याङ अनुसन्धान गरेर ढ्याक्क पक्राउ गरेर ढ्याप लगाएर हालिदियो, कुरै सक्यो अनुसन्धान गरेर। अब अहिले त अनुसन्धान गर्ने कि नगर्ने भनेर भइरहेछन्। एक थरी गर्ने भन्छ, अर्को थरी नगर्ने भन्छ। एक थरीले अब वकिल दुई भाग हुने नै भयो, वकिल त के पैसा भाडाको वकिल हो, कसले भाडा दिन्छ त्यसबाट लाग्छ। अब वकिलले के भनिदिन्छ भने ए अब खत्तम भयो रवि भन्छ एउटा वकिलले, अर्कोले होइन रविले क्लिन चिट पायो भन्छ। अब के भन्नुहुन्छ तपाईँ? मुद्दा उनले त्यही गर्छ। त्यसकारण मेरो भनाइ के हो भने के गर्नु पर्थ्यो भने रविले सहकारीबाट यति अरब रुपियाँ करोड रुपियाँ फलानु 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 सहकारीका पदाधिकारीसँग मिलेर आफूले ठगी गरी खानको लागि आफूलाई फाइदा हुने गरी त्यहाँबाट प्रभाव पारी सहकारीका पदाधिकारी प्रभाव पारी अनि त्यहाँबाट रकम झिकेछ भने भए अलिक कडा मुद्दा हुन्थ्यो। अब तपाईँहरूलाई समस्या पर्यो हेर्नुहोस्। अब सिआइबीले भोलि यसो भनेर मुद्दा हालिदिन्छ, संसदीय छानबिन समितिको फलानु मितिको चाहिँ नि प्रतिवेदन अनुसार छानबिन गर्दा फलानुलाई चाहिँ नि मुद्दा दायर गर्नुपर्ने देखियो भन्छ, अदालतले सफाइ दिन्छ। अधिकांश भ्रष्टाचार मुद्दामा घुसियासँग पैसा पनि खान्छन् अनि मुद्दा कमजोर पारिदिन्छन्। 2 वर्ष 6 महिना 15 दिन ऊ जेल बस्छ अनि अदालतले सफाइ दिन्छ, खाएको घुस पनि पच्यायो, आफू पनि बाहिर आयो। यस्तो देश हो, यसरी चलाउँछन्। अहिले रविलाई चान्स मोलतोल गरेको छ। अहिलेको संसदीय समितिको छानबिनले रविलाई मोलतोल गरेको छ, तिमी यता लागेको उता लागेको भन, यता लाए मुद्दा लाग्दैन, उता लाए मुद्दा लाग्दैन, बस के हो? उसलाई रवि दललाई चाहिए, फेरि प्रचण्डलाई रवि चाहिए, ओलीजीलाई रवि चाहिए, किन ओलीजीलाई भोलि काङ्ग्रेससँग डाङडुङ गर्नु पऱ्यो भने त रवि चाहियो। फेरि कस्तो हेर्नुहोस् न यहाँ। अनि त्यसो भएको हुनाले ऊ पनि मक्ख, यो पनि मक्ख। त्यस कारण मैले यो संसदीय छानबिन समिति वाहियात हो, यसले के पनि गर्दैन, यो हल्लाखोर हो, यसले मान्छे थुन्न पनि सक्दैन, यसले अनुसन्धान गर्न पनि सक्दैन, यसले मुद्दा चलाउन पनि सक्दैन, यसले फैसला गर्न पनि सक्दैन। यो किन गठन गरे? बेकारको खर्च र हल्ला गर्नु पर्थ्यो कसले? अख्तियार प्राप्त अधिकारी, अनुसन्धान अधिकारीले गर्नु पर्थ्यो। त्यसो भएको हुनाले यो तपाईँहरू चाहिँ नि एक वर्षसम्म यत्तिकै रङ्गाइरहनु छ, हो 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 गरेर ताली पिट्नुहोस् त्यो आफ्नो आफ्नो तर्फबाट। अनि त्यसपछि चाहिँ 2 वर्षपछि अर्कै सरकार चुनाव आउँछ, कुरा मिलेन भने त्यो चुनावको बेला यसलाई फ्यासा हालिदिन्छ, कुरा मिल्यो भने छोडिदिन्छ। त्यसकारण यो कुरा ठिक भएन, हुनुपर्थ्यो। नेपालको इन्भेस्टिगेसन गर्ने कानुन छ, त्यो कानुन अनुसार इन्भेस्टिगेसन गर्ने निकाय छ, त्यो निकायले इन्भेस्टिगेटर तोकेर मुद्दा दायर गर्न सक्छ। संसदीय समितिको चाहिँदैन, त्यसको सिफारिस चाहिँदैन, त्यसले भन्न पर्दैन, त्यसको कुरो मान्नु पर्दैन। ल कुरा यो हो। अब यस्तै अब धनराज अहिले के समस्या भयो? धनराजीको नि नाउँ हालिदेऊ न त भने।
काङ्ग्रेस रिसाउला, त्यसो भएर धनराजको नाउँ हालेन, उसको नाउँ हालेन। अब कसको चाहिँ हालिदिने होला त? रविको चाहिँ हालिदिने। कसरी हालिदिने भने यसलाई सजाय गर्न नि नमिल्ने, सजाय गरे नि फुत्किने। यसो चाहिँ हामी रविलाई पहिला सूचना गरिदिने, रविको मान्छे नि थियो नि त त्यो समितिमा, त्यसलाई सूचना गरिदिने। यो प्रकारको षड्यन्त्र भएको छ। यस्तो देश विकास हुन्छ? संसारमा सबभन्दा गरिब देशहरूको नाउँ भन् भनेर हाम्रा भाइ छोरालाई भन्यो भने के भन्छ? नेपाल भन्छ। किन रहेछ? यस्ता नेता, यस्ता दल, यस्ता व्यवस्था, यस्ता तरिका, यस्ता चालचलन भएको हुनाले यस्तो भयो। यही कुरा मैले भने, यो कुरा बडो खतरायुक्त कुरा भने। यो तपाईँहरूले पनि राम्रोसँग छाप्नु होला जस्तो लाग्दैन, प्रचार गर्नु होला जस्तो लाग्दैन। ओहो के हो के हो, अब आफू एउटा पार्टीमा छु भन्ने बेर लाउनु बेर्न केही गरी चाहिँ नि प्रसारण गरिहाल्नुभयो भने नेताहरूले चाहिँ यो बर्बाद पर्ने भयो बा। यस्तो सत्य उजागर गरिदिने, यस्तो थाहा दिने, यस्तो कुरा ड्याममै भनिदिने, कोही बाँकी नराखी भन्न सक्छन्। त्यसो भएको हुनाले तपाईँहरूको इच्छा, मेरो कुरा त म आजसम्म 45 वर्षदेखि गरेको राजनीति, अझ त्यो सानो बच्चाको कुरा गऱ्यो भने 50 वर्ष भयो, सत्य बोलिकन यहाँसम्म आएको छु। त्यस कारणले म यो बोलेँ, यति कुरा भने। अब यहाँ चाहिँ नि उहाँहरूको कुरा सुन्न भ्याइनँ म आज फेरि अर्को कार्यक्रममा।